नमस्ते, यति बेला म पिरन गुरुङ, वालिङ नगरपालिका वडा नम्बर 3 केउसी ज्ञानबहादुर काकाको घरमा छु।
ज्ञानबहादुर बाबाको घरमा छौँ हामी।
उहाँले चाहिँ यो पञ्चायतकालदेखि नै एकदमै यो ठाउँको लागि यो माझकोट विद्यालय, माध्यमिक विद्यालयलाई पनि उहाँले एकदमै ठुलो योगदान दिनुभएको छ। यो ठाउँको विकास गर्नुको लागि त्यति बेला पनि एकदमै ठुलो हात हुनुहुन्थ्यो। बिचरा उहाँ चाहिँ अहिले प्यारालाइसिस भएर बसिराख्नु भएको छ। यो भगवान्ले पनि अब के के गर्छ खोइ, यति धेरै समाजसेवामा काम गर्ने व्यक्तिलाई माया गर्न पर्ने, दया गर्न पर्ने, यो सरकारले पनि हेर्न पर्ने हो। कुनै पनि सरकारको अनि कुनै पनि उसले चाहिँ यहाँ अलिकति चाहिँ नजर नपुगेको हो कि जस्तो आभास हुन्छ। उहाँलाई चाहिँ एकदम सम्मान गर्न चाहन्छु, एकदम सम्मान गर्न चाहन्छु। उहाँले गर्नुभएको योगदानप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण देशभित्र रहनुहुने एकदमै चाहिँ अग्रज अगुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, हामीले चाहिँ नेतृत्व गर्दै गर्दाखेरि उहाँहरू जस्तो अग्रज नेताज्यूहरूलाई सम्झिनुपर्छ, उहाँहरूको चाहिँ त्यो कामलाई कदर गर्नुपर्छ भन्ने चाहिँ मैले एउटा अपेक्षा लिएको छु।
सम्झिनुपर्छ।
पक्कै पनि यहाँहरूले सुनिराख्नु भएको छ, जति पनि यो लाइभबाट सुनिराख्नु भएको साथीहरूले चाहिँ उहाँ जस्तो बुवाहरू, हजुरबुवाहरू चाहिँ धेरै ठाउँमा भेटेँ। आजसम्म चाहिँ मैले यो फेदीखोला गाउँपालिकादेखि लिएर यो स्याङ्जा जिल्लाको वालिङ नगरपालिका वडा नम्बर 3 सम्म आइपुग्दाखेरि धेरै ठाउँमा यस्तो चाहिँ अगुवा नेता, यस्तो चाहिँ समाजमा नेतृत्व गरेर चाहिँ विकास गर्ने काका बुवा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ एकदम सम्मान गर्नुपर्छ। सरकारले उहाँहरू जस्तो व्यक्तित्वहरूलाई चाहिँ एउटा पहिचानको रूपमा चाहिँ सधैँ सधैँको लागि चाहिँ सम्मान गर्नुपर्छ भन्ने म यही भन्न चाहन्छु। हस् त, धन्यवाद।
र अर्को कुरा चाहिँ म माझकोट स्कुलमै पढेर माझकोटबाट एसएलसी गरेको म विद्यार्थी हो। बुवाको योगदानहरू माझकोट स्कुलमा धेरै छ र यो खाल्टे ठाउँमा पनि धेरै छ। त्यस कारणले गर्दा माझकोट स्कुलका जति पनि अहिले पुरानो नयाँ जो हुनुहुन्छ उहाँहरूलाई पनि अलिकति माया ममता र सहयोगको लागि चाहिँ अथवा के हुन्छ उहाँलाई के सम्मान गर्दा उहाँलाई चित्त बुझ्छ त्यो कुरालाई चाहिँ म माझकोट माध्यमिक विद्यालयका सम्पूर्ण स्कुल परिवारलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु, किनकि उहाँको योगदान धेरै छ। त्यो स्कुलमा म आफैले पढेर पनि एसएलसी गरेको हो होइन। त्यो बेलामा माझकोट स्कुललाई एकदमै टपेको स्कुल हो भनेर सबै त्यहाँ पढ्न आउनुहुन्थ्यो। उहाँको then धेरै छ ज्ञानबहादुर बुवाको, ज्ञानबहादुर गुरुङ बुवाको। अहिले चाहिँ प्यारालाइसिस भएर घरमा बसिराख्नु भएको छ। तपाईँहरू टाइम मिलेर यहाँनिर भेट्न आउँदा उहाँलाई चाहिँ सान्त्वना दिँदा केले हुन्छ, उहाँलाई मन चित्त बुझ्ने कुराहरू तपाईँहरूबाट हुनसक्छ भने तपाईँहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ है। बिर्सिन हुँदैन, कहिल्यै पनि बिर्सिन हुँदैन। कसै न कसैले केही नगरीसम्म त्यो चिज, त्यो स्कुल, त्यो ठाउँ बनेको हुँदैन। त्यस कारणले गर्दा विशेष गरेर अरूलाई त ध्यान दिएन मैले। माझकोट शिवालय स्कुलको स्कुल मेरो पनि स्कुल, म त्यहाँको विद्यार्थी भएको कारणले गर्दा ज्ञानबहादुर बुवालाई तपाईँहरू अहिले नयाँ भए पनि पुरानो भए पनि एकपटक भेटेर आएर के सम्मान गर्न सक्नुहुन्छ अथवा चाहिँ के उहाँलाई चाहिँ सान्त्वना दिन सक्नुहुन्छ, हार्दिक अपिल गर्न चाहन्छु। म पनि भेटेँ आज, खुसी लाग्यो होइन। फेरि टाइमले मिल्यो भने फेरि पनि भेट्न आउनेछु, किनकि आज हामी उम्मेदवार बन्दै श्रम संस्कृति पार्टीबाट उम्मेदवार बन्दै गर्दै एउटा चाहिँ भोट माग्दै आउँदाखेरि आज बाबासँग भेट्ने अवसर मिल्यो। हाम्रो पिरन गुरुङ दादा होइन, दादालाई एकदमै थाहा रहेछ पहिल्यैदेखि। त्यस कारणले गर्दा मैले दाईलाई चाहिँ बोलिदिनु न दाई, केही कुरामा लुकिरहेको हुन्छ यो देनहरू भनेर मैले दाईलाई चाहिँ भनेको थिएँ। एकदम मन पनि दुख्यो, बाबा पनि आँसु आइरहेको छ। सबैले सम्मान गर्नुपर्छ र अहिले जति जे भइरहेको छ नि, माझकोट स्कुलले एकपटक आएर चाहिँ उहाँलाई आएर भेट्नु होला, भेट्नु भएको छ होला, तर पटक पटक भेट्नु होला, के चाहिँ हुँदा उहाँलाई सान्त्वना मिल्छ है त।
जुन ठाउँबाट चाहिँ शिक्षा लिएर अहिले हामी पनि यो अवस्थामा आइपुग्यौँ होइन, त्यो उज्यालो।
शिक्षा जुन ठाउँबाट उहाँले गर्नुभएको कुरालाई मैले पनि शिक्षा लिएर काठमाडौँसम्म पुगेँ, काठमाडौँ पढेर आएँ, हरेक कुरा गरेर म फेरि बाबालाई आज भेट्न आएँ होइन। भेट्ने एउटा अवसर मिल्यो, जुर्यो है। यो चाहिँ हर्क साम्पाङलाई पनि एउटा धन्यवाद दिनुपर्छ, किनकि सायद श्रम शक्ति पार्टी लिएर नआएको भए आज म ज्ञानबहादुर बाबासँग पनि भेट्ने थिएन होला है बाबा। ल औ सैँच्यो नि आलत, औ बाबा, औ सैँच्यो नि आलत बिचरमा तिमीले तोरी खौ के औ।
छैन टिपो तिमीले खमली फेरि।